चार कोसे झाडीको त्यो जङ्गलको चौरमा एउटा अर्नाको झुन्ड सतर्कतापूर्वक आनन्दले आराम गरिराखेको थियो। एउटा किशोर पाडोले आफ्नो पितासँग भन्दै थियो कि प्रश्न गर्दै थियो कि बुवा बुवा सुन्नुहोस् न। त्यसपछि जङ्गलमा सबै बसिरहेका अर्नाहरूले त्यही किशोर पाडोतिर हेर्दै थियो। त्यसपछि बुवाले भन्दै थियो, किन बाबु? त्यसपछि त्यो किशोर पाडोले प्रश्न गर्यो, बुवा यो जङ्गलमा मैले डराउनु पर्ने कुनै त्यस्तो जीव छ? त्यसपछि बुवाले भन्यो, बाबु तिमी अरू कसैसँग डराउनु पर्दैन र अलिकति सावधान रहने भनेको यो जङ्गलको राजा सिंहसँग हो। पाडोले भन्यो, हो मैले पनि सुनेको छु नि बुवा, सिंह निकै खतरनाक हुन्छ रे नि हो। त्यसपछि मैले कतै सिंह देखेँ भने जति सक्दो छिटो भाग्ने कोसिस गर्नेछु बुवा भनेर उसले त्यसरी भन्छ। भनिसकेपछि बुवाले भन्छन् कि जुन अर्नाले भन्छ, होइन योभन्दा गलत काम केही हुने छैन बाबु। पाडोलाई आफ्ना पिताले जवाब अलि अनौठो लाग्यो। पाडोको त्यो जवाब अलि अनौठो मान्यो। उसले भन्यो, किन र बुवा, सिंहहरू निकै खतरनाक हुन्छन् र तिनले मलाई खान पनि सक्छन्, त्यस्तोमा भागेर ज्यान बचाउनु परेन त बुवा? त्यसपछि बुवाले पाडोलाई सम्झाउँदै भन्यो, तिमी भाग्यौ भने तिम्रो पछि पछि त्यो सिंह दौडनेछ अनि ढाडमा चढेर सजिलैसँग तिमीलाई लडाउन सक्छ र अनि तिमी त्यहाँ जब लडाइसकेपछि तिम्रो मृत्यु निश्चित हुनेछ भनेर जुन अर्ना बुवा अर्नाले भन्यो। र पाडोले डराउँदै प्रश्न गर्यो, यस्तो गर्न मैले के गर्नु ठिक छ त बुवा? त्यसपछि बाबा अर्नाले उसलाई सम्झाउँदै भन्यो, केही पनि तिमीले सिंहलाई देख्यौ भने आफ्नो स्थानमा डढेर उभिनु कि आफू अलिकति पनि नडराएको भाव देखाउनु। त्यसपछि त्यति गर्दाखेरि पनि ऊ गएन भने आफ्ना तिखा सिङ देखाउनु र त्यति गर्दाखेरि पनि त्यो गएन भने आफ्नो खुरले जमिन खोस्रेर धुलो उडाउनु। त्यसपछि पनि सिंह भागेन भने बिस्तारै होसियारीपूर्वक सिंहतिर अघि बढ्नु। नजिकै पुगिसकेपछि आफ्नो पुरै तागत लगाएर ऊमाथि आक्रमण गर्नु। त्यसपछि आत्तिँदै पारोले भन्यो, त्यो त पागलपन भएन र बुवा, यसो गर्दा त ज्यान जाँदैन र? त्यसपछि सिंहले फर्केर पनि ममाथि आक्रमण गर्यो भने कसरी जोगिनु? त्यसपछि बुवा अर्नाले भन्यो, बाबु चारैतिर हेर त, तिमी के देख्छौ? पाडोले चारैतिर घुमेर हेर्न थाल्यो। उसको चारैतिर बलिया अर्नाको झुन्ड थियो। त्यसपछि बुवा अर्नाले पुनः भन्यो, तिमीलाई कुनै पनि बेला डर लाग्यो भने सम्झिनु, हामी सबै तिम्रो साथमा छौँ। तिमी सङ्कटको सामना गर्न छोडेर भाग्यौ भने तिमीलाई बचाउन असमर्थ हुनेछौँ, तर तिमीले साहस देखायौ भने सङ्कटसँग जुट्न सक्ने हिक्मत भयो भने हामी सबै तिम्रो सहयोगको लागि पछाडि खडा भएको पाउनेछौँ। मित्रहरू, पाडोले लामो सास लिँदै भन्यो, यो अमूल्य शिक्षाको लागि पितालाई धन्यवाद दियो अथवा बुवालाई धन्यवाद दियो। तसर्थ पाडो जस्तै हामी पनि समस्यासँग भाग्ने होइन मित्रहरू, समस्यासँग जुझ्ने हो र समस्यासँग आत्मविश्वास चाहिन्छ। जीवनका हरेक यात्राहरूमा हामीलाई यस्तै अप्ठ्यारोहरू पर्ने गर्छन्। त्यसैले हरेकसँग जस्तै पाडोले जब लड्नको लागि तयार हुन्छ अनि त्यो मात्र होइन, उसले तिखो सिङहरू देखाउन सुरु गर्छ, अनि त्यो पनि भएन भुइँ खुस्र्याउन तयार हुन्छ र त्यो पनि भएर गएर ड्याममा हिर्काउन सक्ने त्यो खालको दम तपाईँ हामीमा हुनुपर्छ। त्यसैले आफ्नो कमजोरी जब हामीले देखाउँछौँ कहिले पनि उन्नति प्रगति असम्भव छ। मित्रहरू नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नजिकै रहेको नोटिफिकेसन बेल चाहिँ अन गर्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। यसको जुन अभियानमा तपाईँको साथ र सपोर्ट निकै अपरिहार्य छ मित्रहरू। हो, आज मैले तपाईँहरूसँग हामी कमजोर हुनुका 12वटा कारणहरू के छन् त, त्यो कारणहरू मैले तपाईँहरूसँग सेयर गर्दैछु। हामी किन कमजोर भइराखेका छौँ, त्यो कमजोर हुनुको पछाडिको खास कारण के हो त, यो खोजेर मैले तपाईँहरूसँग सेयर गर्दैछु। मित्रहरू, यी आफूले जीवनमा भोगेका कुराहरू तपाईँसँग सेयर गर्न पाउँदा निकै खुसी लागिराखेको छ। लागौँ नम्बर 1 मा छ कि डिजिटल स्क्रिनदेखि धेरै टाढा हुनुहोस्। जहिले पनि मतलब डिजिटल स्क्रिन भनेको के होला, अहिले पछिल्लो चरणमा मोबाइल निकै अत्यन्तै महत्त्वपूर्ण बनिसक्यो। मोबाइल निकै आफ्नो लागि सक्रिय हुन थाल्यो। त्यसको लागि तपाईँ कतिसम्म आफूलाई वेटिङमा राख्ने अथवा कतिसम्म तपाईँले त्यो स्क्रिनलाई हेर्ने, त्यो कुरा निकै महत्त्वपूर्ण छ। त्यसैले डिजिटल स्क्रिनदेखि जति सकिन्छ टाढा हुने कोसिस गरौँ। नम्बर 2 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। हामी अहिले पछिल्लो चरणमा कम पानी पिउँछौँ अथवा हामी पानी एकदमै कम पिउन सुरु गरिसक्यौँ। दिनमा कम्तीमा पनि 2 लिटरदेखि 3 लिटर पानी पिउने कोसिस गरौँ र जसरी हुन्छ दिनमा यति पानी पिउन सक्यो भने तपाईँको जीवनमा कहिले पनि रोग भन्ने कुरा टाढा रहन्छ र तपाईँको शरीर निकै स्वस्थ रहन्छ। हो, तपाईँ कहिले पनि कमजोर नहुनु, यो एउटा पाटो छ। त्यसै गरी नम्बर 3 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। जङ्क फुड र फास्ट फुडका कुराहरूलाई अत्याधिक प्रयोग नगर्नुहोस्। हो, हामीले जङ्क फुडभित्र के के पर्छन् होला भन्न त पक्कै मैले भन्न पर्दैन होला, तर पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ भने मैले भन्नै पर्छ कि पछिल्लो चरणमा जङ्क फुडको निकै चर्चा परिचर्चा छ। जङ्क फुड अत्याधिक प्रयोग हुने एउटा त्यो खालको चिज हो। तपाईँ हामीले खाँदै गरेको चाउमिन होस्, खाँदै गरेको चाउचाउ होस्, खाँदै गरेको बिस्कुट होस् अथवा पाक्दै गरेको भान्सामा मगमग बास आउने अनेकन मरमसला भएका चिजहरू हुन्। त्यसैले यस्ता कुरालाई अत्याधिक प्रयोग नगरौँ, एकदम कम गरौँ। हामीले जति सकिन्छ सादा खाना खाने कुरा गरौँ। जति जीवन सादा छ उति तनाव आधा छ भनिन्छ। हो मित्रहरू, नम्बर 4 को कुराहरू मैले तपाईँहरूसँग सेयर गर्दैछु। हेडफोन वा इयरफोनदेखि जहिले पनि टाढा हुनुहोस्। जहिले पनि हामी इयरफोन यहाँ हालेको छ, कानमा यति धेरै समस्या छ कि हामीलाई इयरफोन र हेडफोनले गर्दाखेरि हाम्रो दिमागलाई नै असर गर्ने गर्छ, हाम्रो शरीरलाई नै असर गर्ने गर्छ। त्यसैले हामी कमजोर हुनुको एउटा यो कारण पनि छ, हाम्रो सुन्न सक्ने क्षमता कम हुँदै जाने गर्छ। जे कुरा पनि तपाईँ प्रयोग गर्दै जानुभयो भने त्यो सकिने त हो नि होइन, अथवा त्यो खतम हुने त हो नि होइन। त्यसैले हरेक कुरामा के छ भने जे चिज तपाईँ प्रयोग गर्नुहुन्छ त्यही कुरा नै खिएर जाने हो। जस्तै हामी पेनको कुरा गरौँ, यो पेनमा भएको मसी हामी जति चलायौँ उति सकिने हो नि होइन। त्यसैले हामीले बुझ्नुपर्ने कुरा यहीँनिर छ मित्रहरू कि हामीले जति सकिन्छ प्रयोगलाई एकदम कम गरौँ। र अर्को कुरा रहेको छ पर्याप्त मात्रामा निद्रा। हामी अधिकांश व्यक्तित्वहरू, अधिकांश मान्छेहरू पर्याप्त निद्रा लिँदैनौँ। किन लिँदैनौँ होला? कि हामी सुत्नको लागि तयार छैनौँ, हामी आनन्दले सुत्न सक्दैनौँ, निद्रा मिठो दिन सक्दैनौँ। कारण यही हो, हामीले कमाएकै छैनौँ त निद्रा, अनि कसरी हामीलाई निद्रा पर्याप्त लिन सकिन्छ त? त्यसैले पर्याप्त मात्रामा निद्रा लिनको लागि बढीभन्दा बढी एक्सर्साइजहरूमा, बढीभन्दा बढी काममा, बढीभन्दा बढी यो दिमागलाई काम दिएर त्यसरी गयो भने आनन्दले निद्रा लाग्न सक्छ र समयमै सुत्नुपर्छ, समयमै उठ्न सक्ने वातावरण तपाईँ हामीमा हुनुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 6 मा रक्सी चुरोटको अत्याधिक प्रयोग हेर्नुहोस् है। अधिकांश साथीभाइहरू रक्सी र चुरोटको अत्याधिक प्रयोग गर्ने मान्छे निकै कमजोर हुन्छ। कारण के हो? यही कारण हो। अत्याधिक रक्सी चुरोटले मान्छेलाई, कुनै पनि व्यक्तिलाई माथि पुर्याएको छैन हैन। यो रक्सी चुरोट भन्ने कुरा यस्तो चिज हो कि उसले पिउँदा पिउँदै आफ्नो आफन्त बित्यो भने यही बाटो त लेलान् भन्ने कतिपय गाउँमा भनाइ छ हेर्नुहोस्। हो, त्यसैले यो कतिपय कुराहरू हामीले त्याग्नै पर्ने कुराहरूलाई, हामीलाई कमजोर हुनै पर्ने कुराहरूलाई यसरी त्याग्न जरुरी छ कि हामी धेरैको के हुन्छ, हाम्रो त जनै हो नि मगरको भन्ने चाहिँ हाम्रो गाउँठाउँतिर चलन छ हेर्नुहोस्। यो चलन हामीले अन्त्य गर्नुपर्छ। हामीलाई जनै भन्ने कुरा नराम्रो चिजको जनै कहिले पनि हुँदैन, राम्रो चिजको चाहिँ जनै नै हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसै गरी शारीरिक गतिविधिमा एक्टिभ बनाउनुहोस् अथवा शारीरिक गतिविधिमा एक्टिभ हुनुहोस्। जस्तै गेम खेल्ने कुराहरूमा हैन, चेस खेल्ने कुराहरूमा, भलिबल खेल्ने कुराहरूमा, एक्सर्साइज गर्ने कुराहरूमा, यो कुरालाई शारीरिक गतिविधिलाई एक्टिभ बनाउनुहोस्। हरेक बेला तपाईँ दौड्नुहोस्, खेल्नुहोस्, घुम्नुहोस्, यी कुरालाई चाहिँ अत्यन्तै एक्टिभ बनाएर अगाडि बढ्न सक्नुहुन्छ भन्दै अर्को छ तपाईँको एक्लोपना, एक्लै बस्नु है।
कहिलेकाहीँ हामी एक्लै बस्नु पनि फाइदा हुन्छ, तर एक्लोपना धेरै लामो समय बस्नु राम्रो पक्ष होइन। एक्लोपनाले मान्छेलाई एकाग्रतिर पुर्याउँछ। त्यसैले भित्र एक्लोपना र एक्लै बस्नु राम्रो पक्ष पनि हुन्छ कहिलेकाहीँ, किनभने त्यो सधैँका लागि एक्लोपना र एक्लोपन राम्रो हुँदैन। त्यसैले सबैसँग हेलो हाई गर्न सक्ने वातावरण चाहिँ बढाउनुपर्छ। नम्बर 8 को कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। 9 नम्बरमा रहेको छ अत्याधिक मोबाइल फोनमा चल्नु हो। हामी बिहान उठेदेखि नोटिफिकेसन चेक गरेर अनि बल्ल राति सुत्दा पनि नोटिफिकेसन चेक गरेर सुत्नुपर्छ भन्ने सम्झिनुहोस्। हाम्रो जीवन कहाँ जाँदैछ, हाम्रो जीवनलाई कहाँ हामीले समाप्त पार्दैछौँ, यो कुरा निकै महत्त्वपूर्ण तरिकाले बुझ्न जरुरी छ। त्यसैले यो कमजोर हामी कहिले पनि नगरौँ मित्रहरू। अत्याधिक मोबाइल फोनलाई विश्राम पनि दिनुपर्छ है। र नम्बर 10 को कुरा छ अत्याधिक तनाव लिनु हैन। सामान्य हुन्छ तनाव, तनाव कस्तो खालको तनाव लिने त्यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। सामान्य तनाव छ, त्यो तनावलाई अत्याधिक लिने, अत्याधिक रूपले ओहो साँच्चीकै म कमजोर छु, मैले गर्न सक्दिनँ कि, ममा यस्तो खालको गलत जुन कुरा छ, यस्ता यस्ता कुराले मान्छेलाई निकै प्रभाव पार्न सक्छ हेर्नुहोस् मित्रहरू। त्यसैले हरेक व्यक्ति हरेक मान्छेले आफूलाई बुझ्नै पर्ने कुराहरू यहीँनिर के छ भन्दाखेरि हामीले जानेको कुरा अथवा हामीले सेयर गरिरहेको कुराले आफ्नो जीवनलाई यसरी अप्ठ्यारो त पारेको छैन, अप्ठ्यारो पार्न सक्ने अवस्था रहन सक्छ। त्यसैले जहिले पनि तनाव चाहिँ एकदमै कम गरौँ, तनाव लिने चाहिँ बानी बन्द गरौँ र तनाव लिएर कुनै पनि समस्या समाधान हुँदैन।
त्यसै गरी नम्बर 11 को कुरा छ मित्रहरू कि नदेखेको कुरामा
बरु समस्याको समाधान के छ त त्यो खोज्नका लागि तयार विश्वास नगर्नु। अधिकांश मान्छेहरूले त्यही कुरालाई लिएर नदेखेको कुरामा तनाव बढी लिने कुरा छ, नदेखेको कुरामा बढी आफूलाई गलत बाटोमा लगाउने कुरा छ, गलत मान्छे गलत सङ्गतमा जाने कुराहरू छ। हामी कसैले तपाईँलाई यस्तो ठाउँमा धेरै पैसा हुन्छ अथवा यस्तो ठाउँमा तपाईँलाई धेरै फाइदा हुन्छ भन्ने सोच बनाइदियो अथवा कसैले त्यो खालको भने हामी त्यही पछि पछि दौडिने एक खालको वातावरण बन्ने गर्छ। किन होला? कारण यही हो मित्रहरू, नदेखेको कुरामा हामी अधिकांश समय विश्वास नगरौँ। जसले नदेखेको कुरामा विश्वास गर्छ त्यो मान्छेलाई सम्झिनुहोस्, त्यो कहिले पनि सफल मान्छे बन्न सक्दैन, त्यो मान्छे कहिले पनि सफलतम जिन्दगी जिउन सक्दैन। भन्न खोजेको कुरा के हो भने अधिकांश फेलियर मान्छेहरू, अधिकांश त्यस्ता व्यक्तित्वहरू के छन् त भन्दा नदेखेको कुरामा विश्वास गर्छन्। मित्रहरू, नदेखेको कुरामा विश्वास गर्नु अथवा नदेखेको कुरालाई कसरी विश्वास गर्ने हो। हामी अहिले पछिल्लो चरणमा कैयौँ त्यस्ता व्यक्तिहरू छौँ, कैयौँ त्यस्ता मान्छेहरू छौँ कि नदेखेको कुरामा हामी विश्वास गर्छौँ। नदेखेको कुरामा विश्वास गरिरहँदा आफ्नो योजना के, आफ्नो प्लान के, आफ्नो भिजन के, आफ्नो मिसन के, यो कुरालाई हामी ध्यान दिँदैनौँ हो। त्यसैले मित्रहरू, हरेक व्यक्तिले नदेखेको कुरालाई विश्वास गर्दा आफ्नो जीवन मात्र होइन, आफ्नो पारिवारिक जीवन पनि नष्ट हुने अथवा आफ्नो परिवार पनि त्यो खालले घाटामा पर्ने, आफ्नो समाज पनि नदेखेको कुरामा विश्वास गर्दा त्यो डामाडोल हुने अवस्था रहन सक्छ। त्यसैले तपाईँलाई कमजोर बनाउनका लागि यो 12वटा कारणमध्ये यो 11वटा कारण यो एउटा पनि हो। त्यसैले जहिले पनि नदेखेको कुरामा विश्वास गर्न एकदमै कम गरौँ मित्रहरू। त्यसै गरी 12औं नम्बरमा छ अल्छीपना है। यो अल्छीपना निकै महत्त्वपूर्ण कुरा छ। के गर्छु भन्ने भावबाट टाढा रहनु अथवा म के गर्दैछु भन्ने कुरा जानिराख्ने कुराहरूलाई ध्यान दिनुपर्छ हो। मान्छेले के बुझ्छन् त भन्दा आफू अल्छीपनाका कारण अथवा आफू अल्छी भएर आफ्नो जीवनलाई सही ट्र्याकमा नहिँडाएका दिनहरू पनि हुन्छन्। त्यसैले अल्छी गर्छु, अल्छीपनाले मान्छेलाई त्यहाँ पुर्याउँछ भन्ने कुराहरू बुझ्दा बुझ्दै पनि हामीले आफ्नो कमजोर त्यहाँ किन प्रस्तुत हुने, होइन, आफ्नो भावनाबाट किन त्यहाँ टाढा भइदिने? भन्न खोजेको कुरा के हो भने अल्छीपनाले मान्छेलाई त्यो स्थानसम्म पुर्याउन सक्दैन, अल्छीपनाले त्यो प्लान र मिसन भिजनसँग पुर्याउन सक्दैन। त्यसैले आफ्नो कमजोरहरू अथवा आफू कमजोर हुनुका 12वटा कुराहरू मैले तपाईँसँग पक्कै पनि सेयर गरेँ हो। तपाईँहरूलाई कस्तो लाग्यो? डिजिटल स्क्रिनदेखि कसरी टाढा रहने है र कति पानी पिउने भन्ने कुरा पनि तपाईँहरूसँग सेयर गरेँ। अहिले पछिल्लो चरणमा जङ्क फुड र फास्ट फुड निकै बढिसक्यो, यसको लागि हामी अत्याधिक प्रयोग पो गर्दैछौँ कि यो कुरालाई पनि ध्यान दिउँ। र हेडफोन वा जुन इयरफोन हामीले कुन बेला प्रयोग गर्ने त्यो कुरालाई बढीभन्दा बढी सीमितमा पारिदिउँ र पर्याप्त मात्रामा सुत्ने कुरालाई पनि ध्यान दिउँ। पर्याप्त मात्रामा जसले निद्रा लिन्छ, पर्याप्त मात्रामा जसले निद्रा लिएर ऊ अगाडि बढ्छ, उसको स्वास्थ्य पनि निकै सुन्दर बन्ने गर्छ, उसको घर परिवार उसका हरेक कुरामा सुन्दर बन्ने गर्छन्। कहिलेकाहीँ हामी गाडी चलाउँदै गर्दा सानो एउटा नट मात्रै खस्यो भने, नट मात्रै गिर्यो भने कहिले गाडीमा कुनै न कुनै समस्या आउँछ। किन त भन्दा एउटाले अर्कोलाई हान्छ, अर्कोले अर्को इन्जनलाई हान्दै हान्दै जाँदा के हुन्छ, घाटामा पुग्ने गर्छ र इन्जनै नचल्न सक्ने अवस्था रहन सक्छ। त्यसैले अत्याधिक रक्सी चुरोट सेवनका कारण आफ्नो परिवारमा पनि त्यही खालको गलत जुन धारणा बस्ने, गलत वातावरण बन्ने, गलत बानी व्यवहारहरू सिर्जना हुने त्यो खालले अगाडि बढ्ने भएको हुनाले हामीले पर्याप्त मात्रामा निद्रा लिनुका साथै रक्सी चुरोटको अत्याधिक प्रयोग चाहिँ कम गर्नुपर्छ। शारीरिक गतिविधिहरूमा एक्टिभ हुनुपर्छ मित्रहरू। मैले भने।